गाइजहरू होइन, गर्लफ्रेन्डलाई चप्पल गिफ्ट हानिदिनु छ क्या है, एक जोर चप्पल किनेर लगिदिनु छ यार। मलाई फेरि चप्पल सप्पल किन्न ओर्न आउँदैन खासै है, क्या भ्याएको नि त। हेर्नु, बिहान पनि मैले तपाईँलाई यहाँको भिडियो देखाएको थिएँ होइन। यसो म गर्लफ्रेन्डलाई गल्याङ गएर गर्लफ्रेन्डलाई चप्पल किनिदिन्छु है, चप्पल हजुरहरूले चुज गर्नु होइन कस्तो लाग्छ भनेर। त्यही हो ल, सो इन्जोय my vlog है, भ्लग हेर्नुहोस् ल। ओके बाई। अहिले मैले हजुर क्यामेरा चाहिँ अहिले एकछिनलाई म सो गाइज म गल्याङ आइपुगेको छु होइन। यसो पसल हेरेर गर्लफ्रेन्डलाई एक जोर चप्पल किनेर लगिदिनु पऱ्यो अरे, अर्डर आएको छ, एक जोर चप्पल चाहियो मलाई भनेर। अब गर्लफ्रेन्डको अर्डर मान्नै पऱ्यो, पछि समस्या हुनसक्छ होइन। त्यही भएर म गर्लफ्रेन्डलाई एउटा चप्पल किनेर लगिदिन्छु गाइजहरू। पसल पो कता यतातिर गएर खासै नलेजेबल भएन क्या म फेरि, कता हो कता हो थाहै छैन नि त। यहाँनिर रहेछ त्यो कस्तो यस्तै छ, नभए फेरि फर्किउँला नि त होइन। के छ र फर्किनु कता छैन के भन्छ हौ। ठ्याक्कै बाटोमा भए सजिलो हुन्छ होइन, नत्र फेरि अहिले झ्याउ हुनेछ क्या। ओ यहीँ नै रहेछ त यार। त्यो चप्पल लैजाऊँ न, लेडिज चप्पल, लेडिज चप्पल घर बस्दा यसो लाउने।
घर बस्दा लाउने यो हजुर अगाडि पनि छ त्यही हो। यो खालको लगाइदिनु है।
त्यस्तो होइन,
कस्तो
ऊ त्यस्तो त्यस्तो खालको पनि छैन अहिले आएको छ नि नयाँ डिजाइनमा।
यो पनि हो के अरे बेल्टवाला हो, यो लगाइदिनु नि त।
हो त्यही त, त्यस्तै भने क्या। त्यो
यो
ठिकै भएन भने त रिटर्न हुन्छ होला कि र होइन।
हुन्छ, अर्को साटेर लाने।
कति हो नि यो,
यसको 950।
कति महँगो भने त नि हजुरले फेरि,
चिजै त्यस्तै हो, 900सम्म गरिदिनु।
न सिला छ न केही छ, कति महँगो भने त दाजु?
यो आउने त्यस्तो नामै हो, यो त एकदम चलेको चप्पल।
यसको उसको यस्तै डिजाइनको उसको छैन, मैले लगाइरहेको छु नि गोल्ड स्टारको के
पोलिसर छैन कुनै छ ए त्योभन्दा राम्रो छ यो ट्र्याक्टरको।
छैन।
कति छ फाट्दै फाट्दै यो त एक वर्ष चल्छ।
हेरौँ आइरहेको छौँ कि र होइन।
दिइहालौँ।
ठिक्क हुन्छ कि हुन्न भन्ने कुरो हो, अरू भन्दा पनि एकछिन सोध्छु है।
39 साइज हो, 38, 38 39 हो, जोडे नै हो।
39 39 हो
हुन्छ, यही हालेँ है। प्राइस मिल्छ कि यो ठुलो लानु हुन्छ, अलिक 40 पनि छ।
नै, ठुलो खासै ठुलो खुट्टा छैन।
त्यही हो।
तँलाई चप्पल कति नम्बरको लाग्छ? 48 38 39 हो।
यसको एउटा ऊ पनि मिल्छ है, अलि एउटा यता अलिक ठुलो बनाउनु पऱ्यो नि, यहाँ एउटा छ है घर, यही हालिदिनु
सोध्दै उता हेरेर भन्ने रे क्या चप्पल। अँ
ल। हेर्नु।
यो गोल्डी सरको जुत्तालाई कति हो नि यसलाई?
यसलाई 1800।
तर गल्याङ बजार चाहिँ महँगो लाग्छ कि मलाई अन्त भन्दा।
खासै म होइन, अलि मिलामा नि लानु न।
सधैँ पानी परेन, वालिङतिर कति ठुलो पानी परिरहेछ।
हो, यहाँ त परेको छैन।
ल त्यही 38को हालिदिनु।
उता पानी हिजो नि बेस गरी पऱ्यो भने त यहाँ
वालिङ त हिजो अस्ति पनि रातभरि त्यो पनि दिनभरि पनि परेछ। यहाँ यस्तो छ, मैले क्युआर गरिदिन्छु है। क्यास त छैन, एक पैसा छैन क्यास। क्यास राख्नु सके त लगभग लगभग 14-15 वर्ष भइसक्यो।
अन्त
एकपल्ट हराइयो पैसा नर मजासँग 25-30 हजार।
ए कहिलेकाहीँ त्यस्तो हुन्छ कि
त्यसपछि मैले पर्स भनेको त राख्नै छोडिदिएँ मैले।
हुन्छ।
कति हालिदिउँ?
900
पसलको गराउनु पऱ्यो त है क्युआर।
है,
हेरौँ न आयो होला।
अर्कोमा हो क्या।
ए हो त, आएन गरेन भने यसो उ गर्नु है मलाई। हुन त फेरि फोन कसरी गर्ने हजुरहरूले हेर्नु बुझ्नु नि।
होइन, आयो।
आयो। सो गाइजहरू गर्लफ्रेन्डलाई चप्पल सपिङ पनि भयो होइन। अब यस्तो चप्पल होइन यताउता जाँदाखेरि लाउनु पनि खासै असर परेन कि। कहाँ यार 100 रुपियाँको चप्पल देखाइदिएर आयो यार बाजेले यार मलाई। अन्त मेरो हुलिया देखेर चाहिँ नि यस्तो ल्याङलाई के राम्रो थियो भन्ने पनि लाग्यो होला। आफ्नो फेरि हुली त्यस्तै छ गाइजहरू, के गर्नु चाहिँ यसलाई फेसन सेसन गर्न होइन, यस्तो त आउँदै आएन क्या। त्यही भएर यसो हुलिया देखेर चाहिँ यसो मलाई त्यस्तै त्यस्तै मान्यो होला। ल ठिक छ। यसो कि अब हजुरलाई यो सबै थाहा छ, गल्याङतिर गएर म गएको छु, अब अफिस जान्छु है। यसो गर्लफ्रेन्डलाई एकचोटि चप्पल सप्पल पनि बुझाउनु पऱ्यो, दिनु पऱ्यो। ल सो राइट जाने हो भने मेरो अफिस, लेफ्ट जाने हो भने गर्लफ्रेन्डको अफिस। म चाहिँ गर्लफ्रेन्डको अफिसतिर लागेँ गाइजहरू। पुरै हामी चाहिँ गर्लफ्रेन्डको अफिसतिर लाग्यो है। अब गर्लफ्रेन्डको अफिसतिर लागेर गएर मस्त भात खाने हो। अरू यस्तै हो गाइजहरू। अब भात पो खायो 8000। सो गाइज म चाहिँ अफिस गर्लफ्रेन्डको अफिसतिर जाँदैछु। अब मैले गर्लफ्रेन्डलाई यस्तो चप्पल दिएको हजुरहरूलाई भिडियो गरेर देखाउँला होइन। त्यही हो गाइजहरू, ल ओके। सो गाइज म चाहिँ सर्टकट असियारदेखि निस्किनु लागेको छु होइन, फ्ल्याट असियारदेखि निस्केर सो अफिसतिर जानु पऱ्यो। खाना पनि खाइरहेको छैन आज। ओहो नि टाइम लाग्यो पानी परेर गाइजहरू, के गर्नु।
ओहो कति ओह्रालो रहेछ यो बाटो त, बाटो अप्ठ्यारो छ कि हो यार, हिलो हिलो जस्तो देखिन्छ त। हिलो भयो भने त हिँड्न त सकस हुने होला, लास्टै सकस हुने जस्तो छ है साथीहरू। तै पनि मिलन छ अरे। अब कता हो त यता? यतै हो गाइजहरू, यतै हो। त्यो बारी सारी जोतेको भएर चाहिँ त्यस्तो। यो बाटो हेर्नु न, आमामामामा, ओहो स्कुटी आइरहेको छ, बाटो ठिक रहेछ। ओहो my God, my God, what's ओ कहिल्यै राम्रो हिँड्न सकेन गाइजहरू, न बाइक चलाउँदाखेरि न जिन्दगीको गोरेटोमा। बाबाले जति राम्रो बाटो हिँड भने पनि सकेन, हेर्नु हिँड्न यस्तो छ यो बाटो। ओ ओ ओ ओ ओ जति भने बाटो राम्रो हिँड्न नसकिने भयो गाइजहरू। ओ my God, how how Gandaki Gandaki जान्छौँ हामी अब यहाँबाट। आज चाहिँ म आफ्नो अफिस नगएर गर्लफ्रेन्डको अफिस गएर भात खानु पऱ्यो यार, भएन यार, भोक लागिसक्यो लास्ट, टाउको दुखिसक्यो बा कसम, लास्टै भयो क्या, लास्टै भयो। ओहो हो हो, यहाँबाट तल गएर एउटा पुल आउनु पर्ने हो। गण्डकी आयो आयो गाइजहरू, गण्डकी त्यही हो हेर्नु, गण्डकी गण्डकी कति पोल चाहिँ यार यता छ्या, कहिले राम्रो बाटो हिँड्न नसकेकोमा एकदम कस्तो छ। पुरै चिटाउँ लेखेन नि मेरो बाबा मामा हजुर यस्तो गएको राम्रो बाटोमा हिँड्न सकेन, मलाई माफ गरिदिनुहोस् भनेर त्यस्तै यस्तै अवस्था छ यार। ओ हो हो हो, छ्या, यसो पानी जम्यो भने बाटो बर्बाद हुन्छ क्या हेर्नु त। ओ my good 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 good, बाइकको टायरले डान्स हानिदियो। ओ ओ ओ जक्सन, ओ जक्सन के हो यस्तो वा, बाइक ब्रेक हान्दा अड्डिन्न हो गाइजहरू। यसमा ब्रेकिङ, इन्जिन ब्रेकिङमा चलाउनुपर्छ यस्तामा हेर्नुहोस् है, ब्रेक हान्नु न ब्रेक तात्तिन्छ, ब्रेक तात्तियो भनेपछि ब्रेक लाग्दैन होइन, ब्रेक फेल हुन्छ। त्यही भएर engine brake is the best option यस्तो खालकोमा। या यहाँदेखि देखिन्छ हेर्नु गाइज, काली गण्डकी त माम पाक्सा। अब हेर त पुल पनि यस्तो छ यार, पुलमा पनि यार यो हिलो आएर हेर त, यो त व्यवस्थापन गऱ्यो भने नि त यार पुल ड्यामेज भइहाल्छ के र यो। ओ my God, Gandaki गाइजहरू हेर्नु त कस्तो खतरा देखिन्छ गण्डकी यार। ओ गण्डकी गण्डकी हेर्नु गण्डकी, ओ my God Gandaki, यस्तो डर लाग्छ तल हेर्दा त, हुर्र पुरै कस्तो गएको हेर्नु त। ओहो सो गाइज गण्डकी पनि हजुरलाई चाहिँ देखाएँ, खतरा छ नि त गण्डकी होइन, एकासँग गएको नि त, खतरै छ कि। ओहो हो हो नि लास्ट रुज यार गण्डकी यार, पानी यार यहाँ मात्रै परेको छैन, अन्त जताततै पानी परेको थियो, त्यहाँ माथि पानी परेको छ। यो कस्तो खालको यो ठाउँ परेछ भन्ने कुरो बुझ्नै सकिरहेको छैन क्या, पानी पनि कति जमेको छ। सो गाइज राम्रो बाटो हिँड्न नसक्यो भने हामी चाहिँ हिँड्न छोड्दैनौँ, हिँड्नै नसक्नुभन्दा नराम्रो बाटो हिँड्नु पनि राम्रो कुरो हो। अरे लास्टमा पुरै बाटो यताको बन्द भएको के हेर्ने यार, त्यो बाटो बनाउनु लाग्यो बनाइसक्यो सकिँदैन यार, आफू बनाइसक्नु पर्ने हो।
हिँड्न सकिरहेको छु है। कहाँ छ यार, घाम त्यस्तै छ, बाटो त्यस्तै छ यार, टाउको दुखिरहेको कहाँ भएको छ यार। भुवालेतिर टाउको केही दुखेन, पानी परेको शीतल त्यो आनन्द थियो। यहाँ त यार यो के हो क्या? ओहो ग्राभल भित्र आइछन्, कस्तो ग्राभल भित्र आइछन् थाहा भएन। My God. So guys, म चाहिँ गर्लफ्रेन्डको अफिसमा आइपुगेको छु होइन। बाइक राख्ने ठाउँ चाहिँ त्यही होइन, त्यो त्यहाँ लगेर राख्ने। सो गाइज, म गर्लफ्रेन्डलाई चप्पल लिएर छु, अब मनपर्छ पर्दैन हेर्नुहोस् है के हुन्छ हेरौँ। सो गाइजहरू, म चाहिँ यसो अफिसमा आइपुगेको छु, गर्लफ्रेन्डको अफिसमा होइन। अफिसमा चप्पल गिफ्ट गर्दैछु। मैले फेस चाहिँ देखाएन गर्लफ्रेन्डको। हेर्नुहोस् है, चप्पल मन परेन है, ल यसो भन्नु पऱ्यो। छिटो चप्पल हेरेर म भन्नु पऱ्यो कस्तो छ भनेर।
के रे?
सो गाइज, हामी चाहिँ गर्लफ्रेन्डलाई देखाउँदैन होइन, चप्पलको आँखा लाग्छ नि त होइन।
किन लाउनु होइन बाबा? ठिकै हो यार।
गर्लफ्रेन्डलाई यस्तो चप्पल गिफ्ट दिएको गएर ए हेर्नुहोस् है, यिनले फेरि मलाई बाबा भन्छन् है, यो माया प्रेमले भनेको हो है। अनि गर्लफ्रेन्डलाई चप्पल सप्पल ल्याइदिएको है। अनि कस्तो देख्यो, राम्रो देखेछ, मन पऱ्यो? ल मन पऱ्यो गाइजहरू। त्यही गाइजहरू, so stay tune stay watch. मेरो यसो भ्लग्सलाई हेर्नु, यसो लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् अनि गर्लफ्रेन्डलाई बेला बेला गिफ्ट दिने गर्नुहोस् भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।